म संस्कार र तपाईँलाई आज म एउटा भिडियो पनि देखाउन चाहन्छु हर्क साम्पाङको है। हर्क साम्पाङ कहिले नसुध्रिनु भएको, कहिले है, कहिले पनि सुध्रिएन।
बालेनजी जहाँबाट उठ्यो त्यही हराउँछ भन्नुभएको थियो, तर उहाँले चाहिँ 68,000 मत।
मैले भन्दैछु त, चुनावको बेला जसले पनि जसलाई जे भन्छ नि, होइन? केपी ओलीले पनि त्यही भने हो, गगन थापाले पनि त्यही भने हो, कुलमान घिसिङले पनि त्यही भने हो, बालेनजीले पनि त्यही भने हो, हर्क साम्पाङले पनि त्यही भने।
तर श्रम संस्कृति पार्टी त अरूभन्दा अलिक फरक हो नि त, जनताले आशा गरेको पार्टी हो नि।
कस्तो किसिमले फरक?
होइन, नौलो पार्टी भन्नुभएको थियो हाम्रो उत्कृष्ट, अरू जस्तो हामी विरोध गर्दैनौँ, अरू जस्तो चाहिँ हामी चाहिँ रोइला गर्दैनौँ, देखाइँदैनौँ, मासु भात खुवाउँदैनौँ।
कस्तो किसिमले फरक हो त? विरोध गर्दैनौँ।
सुन्नुभयो नि हर्क साम्पाङको विचार तपाईँले होइन? बालेन शाह जुन ठाउँबाट चाहिँ चुनाव लड्नेछन् त्यही ठाउँबाट हामीले उनलाई हराउनेछौँ भन्ने जुन उहाँको एउटा अभिव्यक्ति दिनुभएको थियो होइन, त्यो अभिव्यक्ति अहिले चाहिँ उहाँले के भन्नुहुन्छ थाहा छ है? केपी ओलीले पनि त्यस्तै भन्थे, सबैले त्यस्तै भन्नुहुन्थ्यो र मैले पनि त्यस्तै भन्नुपर्छ चुनावी अभियानमा अरे। हेर्नुहोस् त बोली बोली हेर्नुहोस् न, समयअनुसार बदलिएका, समयअनुसार फेरिएका। हुन त यति बेला केपी शर्मा ओली पक्कै पनि एकदम गर्ल्यामै ढलेका छन्, उत्तानो परेका छन्। बालेन शाहले चाहिँ उनलाई चाहिँ होइन झापाबाट एकदम जरैसँग उखालेर पत्ता साफ पनि गरिदिएका छन् यति बेला होइन। तर के गर्ने, केपी ओली चाहिँ पत्तै साफ भए पनि हर्क साम्पाङ भनौँ न एकदम केपी ओलीको ट्याक्कै एकदम के ट्याक्कै कार्बन कपी भन्छ नि, सेम है तिनै हुन्। र उनी फेरि पनि संसदमा छिर्ने है 3 सिट लिएर अगाडि पनि बढेका छन्। जब 3 सिट जितेका एउटा बुङ्गा मान्छेको यति धेरै ठुला कुरा, यति धेरै है। हुन त हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी पक्कै पनि कसैको विरोध गर्दैन, कसैलाई केही नराम्रो अथवा केही कुरा भन्दैन भन्दा पनि हर्क साम्पाङ आफै त्यो पार्टीका संस्थापक अध्यक्ष भएर होइन आफै सबैको विरोध गर्छन्। पार्टीले त विरोध गर्ने कुरै छोडिदिउँ होइन, उनी आफै पनि सबैको विरोध गर्दै सबैलाई नराम्रो अथवा सबैलाई गिराउँदै बोलाउँदै भन्दै हिँड्ने व्यक्ति हुन् है। अहिले पनि भनिरहेका छन्। अहिले पनि उनले के भन्छन् भनेपछि बालेन शाह भन्दा रवि लामिछाने नै एकदम प्रधानमन्त्री सही छ भन्ने कुरा पनि अभिव्यक्ति पनि दिन्छन् उनीले होइन। हिजोको दिनमा बालेन शाहलाई पक्कै पनि है, बालेन शाहको खेदो खन्नुको कारण सायद उनी आफै पनि एउटा मेयर हुन् र आफू समानको व्यक्ति प्रधानमन्त्री हुने र आफू चाहिँ एउटा सांसद भएर बाँच्नुपर्ने, सांसद भएर चाहिँ होइन संसद भवनमा छिर्नुपर्ने भएर चाहिँ एउटा जलस पनि हुन्छ नि त आफू समानको होइन, ऊ काठमाडौँको आफू धरानको, तर पद एउटै सम्हालेका, एउटै मेयर पद सम्हालेका व्यक्ति भएर मान्छेमा कहिले काहीँ डाहा ईर्ष्या पनि हुनसक्छ होइन, एउटा इगो भन्ने हुन्छ नि होइन, घमण्ड, त्यो पनि हुनसक्छ। त्यही कारणले रिस डाहा भएको कारणले पनि उनी चाहिँ जे होस् यति बेला बालेन शाह प्रधानमन्त्री भएको उहिले पनि उनले देख्न चाहन्थेन र अझै पनि उनको चाहिँ मनमा छ बालेन शाह नभइदिए हुन्थ्यो होइन, किनकि बालेन शाहलाई उनले अनेकौँ कुरा भनेछन्, तर बालेन शाहले कहिले पनि उनीलाई चाहिँ होइन हर्कको बारेमा केही नराम्रो कुरा अभिव्यक्ति दिएका छैनन्। बरु झन् एकदम लभ you भन्दै होइन, माया छ हर्क साम्पाङलाई सधैँ भन्दै उनले सधैँ एउटा माया, एउटा उदार मन, एउटा उदारता भावना दिएका छन् है। त्यही भएर पनि मान्छेहरू चाहिँ बालेन शाहप्रति यति धेरै होइन, हामी आफै पनि एकदम बालेन शाह भनेपछि हुर्कै गर्छौँ, किनकि उनी कसैलाई केही भन्दैनन्, कसैलाई केही भन्दैनन् होइन, कसैको बारेमा नराम्रो टिका टिप्पणी पनि दिँदैनन् है। त्यसैले पनि धेरैका मनमा बसेका छन्। तर हर्क साम्पाङ जस्तो व्यक्ति जो चाहिँ होइन अझै पनि होइन जब 3टा सिट लिएर आए पनि उनले यति धेरै ठुला कुरा गर्छन् भनेपछि त भनौँ न उनी संसदमा गएर पक्कै मान्छेलाई भाँड्ने, मान्छेलाई त्यस्तै गर्ने त्यही खालका कामहरू केही गर्छन् जस्तो त लाग्दैन होइन। तर पनि हेरौँ राजनीतिमा भोलिका दिनमा हर्क साम्पाङ सुध्रिन पनि सक्छन्। बालेन शाहको छाया पर्यो भने, बालेन शाहको साथ होइन उहाँसँगै हिँड्ने, उहाँसँगै काम गर्ने, सँगै एउटै संसद भवनमा छिरेर चाहिँ केही कुरा पक्कै पनि सिक्छन्, केही कुरा सिकेर पक्कै पनि भोलिको दिन आफूलाई सुधार्दै राम्रो गराउँदै लैजान्छन् भन्ने आशाको साथ है म संस्कार पनि एकदम बिदा हुन चाहन्छु है त। उहाँका फ्यानहरूलाई, उहाँको समर्थकलाई दुःख लागेको छ भने पक्कै पनि दुःख नमान्नुहोस्। हिजो दिनमा धेरै ठुला फुर्ती कुरा गर्ने हर्क साम्पाङले अहिले चाहिँ अलिक केही भए मात्रामा भए पनि जम्मा 3 सिट लिएर चाहिँ केही भए पनि हल्का कम भएका छन्। भोलिको दिनमा बालेन शाहसँगै है बालेन शाहलाई गएर नमस्ते बालेन शाह, नमस्ते प्रधानमन्त्रीज्यू भन्नुपर्ने त्यो दिन म पर्खिरहेको छु हेर्नको लागि, किनकि आफूभन्दा ठुलो प्रधानमन्त्रीले त भन्नु नै पर्छ जसरी नि। त्यो दिनको पर्खाइमा छौँ र तपाईँहरू पनि पर्खिनु होला त्यो दिनको लागि। एक दिन बालेन शाहलाई पनि नमस्ते भन्नुपर्छ उहाँले। ल।